चुजी च्यारिटी फाउन्डेसनले नेपालमा विभिन्न स्वयंसेवक तालिम कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यसै क्रममा फाउन्डेसनले एट्याचमेन्ट भोलिन्टियरको पहिलो र दोस्रो चरणको तालिम सफलतापूर्वक सम्पन्न गरेको छ। यस तालिममा सहभागीहरूलाई परोपकार, बचत र दानको महत्त्व, बेम्बो ब्याङ्कको मूल भावना तथा भगवान बुद्धका शिक्षासँग सम्बन्धित विषयहरूमा एट्याचमेन्ट भोलिन्टियरको ट्रेनिङ प्रदान गरिएको थियो। तालिमको मुख्य विषयवस्तु फाउन्डेसनका संस्थापक श्रद्धेय चङइन गुरुमाले आजभन्दा 60 वर्ष अगाडि सुरु गर्नुभएको 50 पैसा र बेम्बो ब्याङ्कको सिद्धान्त, दानको महत्त्व तथा व्यवहारिक अभ्यासमा केन्द्रित रहेको थियो भने यस्ता कार्यक्रमहरूले समुदायमा सकारात्मक प्रभाव पार्छ भन्ने बारे छलफल गरिएको थियो। यसैगरी स्वयंसेवकहरूले बेम्बो ब्याङ्कको मूल भावना, मानव सेवा र करुणाको वास्तविक अर्थ साथै बचत तथा दानको महत्त्वबारे आफ्नो धारणा प्रस्तुत गरेका थिए।
20 दिनको पैसा एकैचोटि हाल्न सकिँदैन, तर हामीले डेली नै हाल्नुपर्ने कारण के भन्दाखेरि त्यो जति समय लाग्छ, चाहे 1 मिनट लागोस्, चाहे 30 सेकेन्ड लागोस्, पैसा हाल्नुलाई पहिला हाल्नु जति लाग्छ, त्यो सत्कर्म गरेको काम हो। त्यो काम भनेको राम्रो काम हो। त्यो राम्रो कामको लागि कमसेकम हामीले यति समय छुट्यायो, त्यो त मिनिमम हो। त्यो भनेको भोलिको दिनमा अझै लम्बाउँदै बढाउँदै धेरै गर्न सकिन्छ। त्यो भनेको बानी लागोस् भनेको।
कति घरको एनिमलहरूको अथवा अरू कुराहरूको अट्याक हुन सक्ने अवस्थामा पनि नडगमगाइकन उहाँले जुन किसिमले त्यो समाजमा चाहिँ एउटा अठोट भयो भने चाहिँ हामी गर्न सक्छौँ है भन्ने उदाहरण उहाँले प्रस्तुत गरिसक्नु भएको छ। सायद त्यही नै थियो होला त्यो 30 महिलाहरू उहाँबाट प्रेरित हुनुको कारण चाहिँ। त्यो भइसकेपछि उहाँहरूले थोरै इन्कम भयो भने के सोच्नुभयो भने यसले चाहिँ मेरो दैनिक जीवनमा उहाँले त्यति कष्ट भोग्दाखेरि त केही फरक परेन भने यो 50 सेन्ट मैले खर्च नगरी जोगाउनु मेरो दैनिक जीवनमा चाहिँ केही पनि प्रभाव पर्दैन। यो चाहिँ मेरो एउटा विशुद्ध समाजसेवा हुन सक्छ र मैले यति गरेको योगदानले चाहिँ कसैको जीवन सुध्रिन्छ भने म पनि पुण्य कमाउँछु भनेर जुन किसिमले उहाँहरू मोटिभेट भएर सुरु गर्नुभयो।
कुनै उमा राख्नुलाई अब इन्स्टिट्युसनमा राख्नु पनि एमओई हुनु पऱ्यो, रेजिस्टर हुनु पऱ्यो, प्यान तिरेको हुनु पऱ्यो, भ्याट तिरेको हुनु पऱ्यो, सबै प्रोसिड्युर छ। मैले भने त्यो स्मल मनीले सेयर किन्नु भनेर हुँदैन भनेर सबैजना अब्जेक्सन गरेर, त्यसले लस पनि मै बेर्छु, प्रफिट पनि मलाई दियो भनेर, प्रफिट म लिन, सबै प्रफिट चाहिँ दियो भनेपछि आज त्यो पैसा हामीसँग बढेर 60 लाख रुपियाँ छ।
Oh my God.
So we don't need support from anyone. हाम्रो कुलदेवता पूजा जाँदाखेरि, कोही मरेको बेलामा, कोही परेको बेलामा, we can help to anyone whoever needs the fund. So we have to come up an idea. It's always, if you come up with the right idea, if you have the right mind to develop and growth and proper use of fund, you can always do best.
संस्थापक गुरु आमाले सुरु गर्नुभएको 50 पैसा अभियान आज अन्तर्राष्ट्रिय स्तरमा सेवा विस्तार गर्दै समाजमा दान, सेवाभाव र परोपकारी कार्यलाई निरन्तर अगाडि बढाइरहेको छ।
Today, I share with them about Tzu Chi 60. And as everyone knows, Tzu Chi just celebrate the 60 years anniversary from headquarters, that means from Taiwan. And today I'm saying, share with them about the one aspiration of Master Cheng Yen, and Tzu Chi can develop for the whole world. By today, we have 69 offices all over the world, and we have done our relief work in 139 countries. And all this come from one person, is Master Cheng Yen. Because Master Cheng Yen saw a lot of suffering still going around in the world, and she saw the suffering and walked into the suffering and tried to help them to overcome their suffering, and also to train the local volunteer for all the country to take up the community work and to inspire the local volunteer to have more responsibility in community work and try to make this world to be more harmony. And also our aim is to achieve Pure Land of Nepal.
संस्थापक गुरु आमाले सुरु गर्नुभएको 50 पैसा अभियान आज अन्तर्राष्ट्रिय स्तरमा सेवा विस्तार गर्दै समाजमा दान, सेवाभाव र परोपकारी कार्यलाई निरन्तर अगाडि बढाइरहेको छ। सर्वसत्व प्राणीको हित हुने भगवान बुद्धका गहन शिक्षालाई नैतिक तथा व्यावहारिक शिक्षाको रूपमा प्रचार गर्ने उद्देश्यसहित फाउन्डेसनले आफ्नो परोपकारी सेवा आज विश्वका 139 देशमा विस्तार गरिसकेको छ।
मुख्य ट्रेनिङको विषय रहेको छ हाम्रो मेडिकल मिसन, किनभने मेडिकल मिसन चाहिँ हाम्रो यो संस्थाको दोस्रो ठुलो मुख्य मिसनमा गनिन्छ। यो चाहिँ पहिलो चाहिँ हाम्रो परोपकार अथवा च्यारिटी भयो भने दोस्रो चाहिँ हाम्रो मेडिकल मिसन। अब मेडिकल मिसनै चाहिँ यो संस्थाले किन सुरु गर्यो त, किन गुरुआमाले मेडिकल मिसनलाई यति जोड दिनुभयो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ कुनै पनि राम्रो काम गर्ने हो अथवा हाम्रो समाजलाई अगाडि बढाउन भने चाहिँ सबभन्दा पहिला हाम्रो स्वास्थ्य चाहिँ राम्रो हुनुपर्छ, अनि बल्ल हामीले चाहिँ हाम्रो मन, हाम्रो मस्तिष्कलाई चाहिँ अझै स्वस्थ पार्न सकिन्छ। त्यसलाई आधार मानेर चाहिँ हामीले यो मिसन अगाडि बढाउने हुन्छ। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि हामी बिरामी हुँदा अथवा हामी अस्वस्थ हुँदा सबभन्दा चाहिँ हामी इङ्ग्लिसमा भन्छ एकदम लो फिल गरेको हुन्छ, भन्छ एकदम तल, एकदम के अरे हरेस मानेको। त्यसले गर्दाखेरि चाहिँ हाम्रो आँट एकदमै कम हुने, हामीले केही गर्न पनि मन नलाग्ने। त्यसले गर्दाखेरि चाहिँ त्यो आँटलाई चाहिँ अगाडि बढाउनको लागि, त्यो आँटिलो बनाउनको लागि, हाम्रो शरीरलाई स्वस्थ बनाएर चाहिँ हामीले बुद्ध शिक्षालाई ग्रहण गरेर अगाडि बढ्नको लागि यी चिजहरूको लागि चाहिँ हामीले स्वास्थ्य मिसन चाहिँ अगाडि बढाएको भयो। अनि अर्को चाहिँ हामीले चाहिँ अब अहिलेको अब प्राकृतिक प्रकोपहरूको कुरा गऱ्यौँ भने कुनै पनि ठाउँमा प्राकृतिक प्रकोप हुँदा सबभन्दा पहिला चाहिने भनेको स्वास्थ्य, किनभने घाउ चोट पटक अथवा कुनै घटना हुँदाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ शरीरलाई बलियो बनाउनु पर्ने हुन्छ, अथवा शरीरलाई रोगबाट मुक्त गर्नुपर्ने अथवा घटनाहरू भएको छ भने उसलाई अपरेसन चाहिँ सबभन्दा पहिले चाहिने त्यो हुन्छ। त्यसले गर्दाखेरि पनि यो मेडिकल मिसन एकदम जरुरी भएको।
वास्तविक परिवर्तन समुदायबाटै सुरु हुन्छ भन्ने विश्वाससहित फाउन्डेसनले आफ्ना चार प्रमुख लक्ष्यहरू परोपकार, शिक्षा, स्वास्थ्य र संस्कृतिलाई प्राथमिकतामा राख्दै दीर्घकालीन परिवर्तन ल्याउने उद्देश्यले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसैगरी फाउन्डेसनले लुम्बिनीमा विविध तालिमहरू सञ्चालन गर्दै समुदायमा समानता, समावेशिता र समग्र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको छ। फाउन्डेसनले लुम्बिनी क्षेत्रका व्यक्तिहरूको भविष्य निर्माणको लागि आवश्यक स्रोत र सहयोग उपलब्ध गराउन निरन्तर समर्पित रहेको छ। उक्त तालिममा सहभागी स्वयंसेवकहरूले सामाजिक सेवा सम्बन्धी आफ्ना अनुभव, सिकाएका विषयहरूका बारेमा छलफल गरिएको थियो। शिक्षा, स्वास्थ्य, वातावरणीय संरक्षण, आर्थिक सहयोग र आधारभूत पूर्वाधार जस्ता प्रमुख क्षेत्रहरूमा सन्तुलन कायम गर्नु दिगो विकासका लागि आवश्यक हुन्छ। यी सबै पक्षहरूलाई एकैसाथ सम्बोधन गर्दै फाउन्डेसनले समाजमा दीर्घकालीन परिवर्तन ल्याउने सकारात्मक कार्यहरू आफ्नो सेवा निरन्तर विस्तार गरिरहेको छ।
मलाई उहाँको सबैभन्दा महत्त्वपूर्ण भन्दा पनि यो एउटा कोटेसनमा चाहिँ साह्रै मलाई त्यो एउटा मन हट्छ भनौँ न, मलाई सानो इफोर्ट के एउटा सानो इफोर्टले जे पनि गर्न सकिन्छ कि सानो इफोर्टले ठुलो रिजल्ट आउँदो रहेछ भन्नुभयो। जस्तै म बिजुलीको कुरा गर्नु पर्दाखेरि यत्रो बिजुली कसरी उत्पादन गर्ने हाम्रो कुरो होइन, स्विच अन अफ र भन्नु अन खालि यति त सानो इफोर्ट हो नि त, अन गर्ने कि अफ गर्ने, तर कुन समयमा गर्ने, अन गर्ने समयमा अन गर्नु पर्यो, अफ गर्ने समयमा अफ गर्नु पर्यो। अब अन अफ अन गरेर बस्ने कुरो त भएन होइन। जस्तै भनौँ दिमागमा उहाँले भनेको उहाँकै कुरो पनि सापट्टि, जस्तै दिमागमा सानो कुरो हुन्छ, त्यो कुरोले ठुलो एउटा के भन्छ एक्टिभिटी, जस्तै माछाको सानो एउटा माइन्ड भनौँ न, सानो कुरोले हिट गराएर आज यत्रो सुचीको स्थापित यत्रो भइरहेको छ आजसम्म भनेपछि सानो कुरोले हिट गर्छ, सानो कुरोले इफेक्ट गर्छ भन्ने कुरो हामी पनि मनन गर्नु पऱ्यो कि हामीसँग केही छैन, कोही भन्छ नि हामीसँग केही छैन, केही छैन, सबैकोसँग सबै कुरो हुन्छ र दिमागले भर पर्ने कुरो, खालि यहाँ माइन्डमा मात्रै सेट गर्ने कुरो। दिन चाहे जे पनि सकिन्छ, ज्ञान दिन सकिन्छ, बोली दिन सकिन्छ, माया दिन सकिन्छ, जे पनि सकिन्छ, दिन सिक्नु पऱ्यो। त्यो चाहिँ म साह्रै हट्ट छु।
अहिले हामीले यो अगाडिको सेसनमा चाहिँ हामी जसरी हाम्रो चुचुको इस्टाब्लिसमेन्ट भयो भन्ने कुरामा चाहिँ यसको हिस्ट्री हामीले विगतदेखि नै सुन्दै आइरहेका छौँ। यसमा पनि जस्तो 1966देखि अहिलेसम्मको यात्रा सहयोग गर्ने हातहरू चाहिँ महत्त्वपूर्ण हुन्छन् भन्ने कुरालाई अङ्गीकार गरेर जसरी उहाँले भोलन्टियरहरूको मोबिलाइज गर्ने एउटा सपना देखेर गर्नुभयो, त्यो चाहिँ हामी सबैको लागि प्रेरणा हो।
शिक्षा, स्वास्थ्य, वातावरणीय संरक्षण, आर्थिक सहयोग र आधारभूत पूर्वाधार जस्ता प्रमुख क्षेत्रहरूमा सन्तुलन कायम गर्नु दिगो विकासका लागि आवश्यक हुन्छ। यी सबै पक्षलाई एकैसाथ सम्बोधन गर्दै फाउन्डेसनले समाजमा दीर्घकालीन परिवर्तन ल्याउने सकारात्मक कार्यहरूमा आफ्नो सेवा निरन्तर विस्तार गरिरहेको छ। बाेधि टेलिभिजनका लागि सरू तुलाधर।